तपाईँलाई थाहा छ, आयरल्यान्ड यस्तो देश हो जहाँको कमाइ चाहिँ अस्ट्रेलिया, क्यानाडा अथवा युएससँग कम्पेयर गर्न सकिन्छ, लगभग उस्तै उस्तै हुन्छ। अनि यहाँको बसाइ त्यहाँको बसाइभन्दा सस्तो छ र आइल्स दिनु पर्दैन यहाँ आउनका लागि। र कतिपय जबहरू म तपाईँहरूलाई यो भिडियोमा चाहिँ तिनवटा यस्तो जब भन्ने छु जहाँ चाहिँ तपाईँले एसएलसी फेल भए तापनि एप्लाई गर्न मिल्छ र यहाँ आउन सम्भव रहन्छ। तपाईँकोमा चाहिँ 3.5 लाखभन्दा बेसी रहन्छ है। पहिलो, तपाईँ लोरी ड्राइभर हुनुहुन्छ, तपाईँ गल्फमा रहेर अथवा अलिक राम्रो देश, नेपालभन्दा बाहिरको देशमा रहेर 5 वर्ष 6 वर्षभन्दा बेसीको एक्सपिरियन्स राख्नुहुन्छ भने तपाईँको लागि यो देश सहज हुनसक्छ। दोस्रो भनेको डेरी फार्महरू, जो चाहिँ अहिले खास गरी साउदी अरबमा रहेका जो चलेका डेरी फार्महरूमा काम गरेका साथीहरू धेरै नै आयरल्यान्ड आउनु भएको छ। सो यस्ता डेरी फार्महरूमा काम गर्नुभएको छ, तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँको लागि यो देश सम्भव रहन्छ। तेस्रो नम्बर भनेको सेफ। तपाईँसँग एक्सपिरियन्स छ, राम्रो प्रपर्टिजमा काम गर्नुभएको छ भने तपाईँको लागि यो देश सम्भव छ है, सोच्नुहोला।
आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरूको चाहिँ सिलेक्ट भइरहेको छ र कतिपय साथीहरू त्यहाँ पुगी पनि सक्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा तपाईँले कसरी आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन साइटहरू रहेका छन्, के कस्ता जबहरू चाहिँ उपलब्ध रहेका छन् भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि चाहिँ धेरैजना साथीहरू त्यहाँ पुगिसक्नु भएको छ, उहाँहरू कसरी जानुभयो, कुन कुन तरिकाबाट एप्लाई गर्नुभयो अथवा तपाईँको चाहिँ कुन साइटबाट जबहरू एप्लाई गर्नुभयो, त्यहाँ गइसकेपछि के कति कमाइ गरिराख्नु भएको छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँ बुझ्न चाहनुहुन्छ भने मैले उहाँहरूको भिडियो चाहिँ मुनि लिङ्क राखिदिएको छु। तपाईँले त्यो साइटमा गएर उहाँहरूको भिडियोहरू हेर्न सक्नुहुन्छ र अरू थप कुराकानीहरू बुझेर तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँसँग आफ्नो सिभी भइसकेपछि तपाईँले चाहिँ कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर तपाईँले पनि यो आयरल्यान्डको लागि जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा चाहिँ आयरल्यान्डमा धेरैजना साथीहरू त्यहाँ पुगी पनि सक्नुभएको छ र कतिपय साथीहरूको चाहिँ सिलेक्ट भइरहेको छ, इन्टरभ्यूहरू भइरहेको छ। र यो आयरल्यान्ड वर्क भिजामा जानको लागि तपाईँले अब कुनै पनि कन्सल्टेन्सी अथवा एजेन्ट मेनपावरबाट जान तपाईँ सक्नुहुन्न। यसको लागि चाहिँ अब तपाईँसँग कुन जबको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको सिभी बनाएर चाहिँ त्यहाँको कम्पनीमा तपाईँले कन्ट्याक्ट गर्नु पर्यो र त्यहाँबाट तपाईँको छनौट भयो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले कम लागतमा जान सक्नुहुन्छ। र तपाईँले चाहिँ अब यसरी सेल्फ एप्लाई गर्दा अथवा आफैले एप्लाई गर्दाखेरि चाहिँ तपाईँले जानको लागि धेरै खर्च लाग्दैन। तर सेल्फ एप्लाई गर्दाखेरि एप्लाई गर्ने मान्छे धेरै भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ स्योर सिलेक्ट भएर त्यहाँ जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन। तैपनि अब यदि तपाईँसँग चाहिँ वर्क एक्सपिरियन्स छ, तपाईँसँग नेपालको अथवा नेपालभन्दा बाहिर काम गरेको एक्सपिरियन्सहरू छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले आयरल्यान्डको लागि चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा आयरल्यान्डको स्यालेरीहरू पनि बढिरहेको छ र तपाईँले वर्षको 35 लाखदेखि 40 लाखसम्म कमाउन सक्नुहुन्छ। त्यहाँ तपाईँले गुगलमा चेक गर्नुभयो भने आयरल्यान्डको स्यालेरी एकदमै बढी छ। त्यो भएको कारणले अब यदि तपाईँसँग डेरी फार्म, कुक, सेफ अथवा अरू जुनसुकै जबहरूको पनि अलिकति वर्क एक्सपिरियन्स छ भने तपाईँले चाहिँ आफैले सेल्फ एप्लाई गर्न सक्नुहुन्छ सिभीहरू बनाएर। त्यो भएको कारणले गर्दाखेरि तपाईँले एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिकाहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र एप्लाई गर्ने साइटहरू अथवा कुन कुन कम्पनीमा चाहिँ अहिलेको अवस्थामा कामदारहरूको जरुरी छ ती साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले क्लिक गरेर सजिलैसँग चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि जानुभएका साथीहरूको पनि भिडियो तपाईँले चेक गर्नुहोला, उहाँहरू कसरी जानुभयो, कसरी सेल्फ एप्लाई गर्नुभयो र कसरी प्रोसेस गर्नुभयो भन्ने कुराहरू तपाईँलाई नलेज हुन्छ। त्यो लिङ्कमा गएर तपाईँले चाहिँ ती भिडियोहरू पनि हेरेर थप जानकारीहरू लिनुहोला र केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र साथै अब यो जबहरूमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले यी साइटहरूमा जानुपर्ने हुन्छ। यो साइटको लिङ्कहरू तपाईँले मुनि पाउन सक्नुहुन्छ। सबैभन्दा पहिले चाहिँ यहाँ तपाईँले म दुई चारवटा कम्पनीहरूबाट कसरी तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देखाइदिनेछु। र सबैभन्दा पहिला चाहिँ यो एउटा साइट रहेको छ। तपाईँ यो साइटमा आउनुभयो भने यहाँ यस्तो अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा आयरल्यान्डको ठुलो कम्पनी रहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू उपलब्ध हुन्छन्। अब तपाईँले चाहिँ कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यो जब तपाईँले सर्च गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा 66 जबहरू चाहिँ उपलब्ध छन् भनेको छ। यहाँ तपाईँले चेक पनि गर्न सक्नुहुन्छ र यहाँ माथि आएर तपाईँले सर्च गर्न सक्नुहुन्छ कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जबको क्याटेगोरी तपाईँले सर्च गर्नु पर्यो। अब कुक, सेफ अथवा डेरी फार्म कुन चाहिँ काममा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ यहाँ आएर तपाईँले जब सर्च गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले चाहिँ त्यहाँ विभिन्न जबहरू देखाउनेछ। त्यसपछि तपाईँले अब आफ्नो डकुमेन्टहरू पठाएर फर्म फिलअपहरू गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले 2 मिनटभित्रमा चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यहाँ विभिन्न जबहरू देखाएको छ। अब यहाँ तपाईँले एक्जाम्पलको लागि कुकमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ कुक भनेर सर्च गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने अब यहाँ बुचरको आयो। त्यसदेखि पछाडि अरू विभिन्न जबहरू देखाएको छ, तपाईँले देख्न सक्नुहुन्छ। जेनेरल अपरेटर भनेको छ, यस्तै यस्तै विभिन्न जबहरू यहाँ छन्। तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो चेक गरेर एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ मासु काट्ने। अब यसमा तपाईँले के के काम गर्नुपर्ने हुन्छ, कति स्यालेरी हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले स्टार्ट गर्नु भनेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ भएका विभिन्न कुराहरूमा चाहिँ फर्म फिलअप गरेर तपाईँले आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। र तपाईँले नेक्स्ट स्टेपमा आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँले यहाँ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँको एड्रेस, कन्ट्री, यी विभिन्न कुराहरू चाहिँ यहाँ राखेर आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ भनेको छ। र अलिकति मुनि चाहिँ यहाँ तपाईँले अब कति स्यालेरी चाहिँ तपाईँलाई चाहिन्छ भन्ने कुराहरू गरेको छ। तपाईँले यहाँ अब अलिकति कम राखेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण कुराहरू चाहिँ फिलअप गरिसकेपछि तपाईँले मुनिबाट सेन्ड एप्लिकेसन गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा बुचरको जब रहेको छ। यो कम्पनीमा पनि तपाईँले यो मासु काट्ने सम्बन्धीका जबहरू देख्न सक्नुहुन्छ। अब के के काम तपाईँले गर्नुपर्ने हुन्छ भनेर यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यसदेखि पछाडि चाहिँ के कति स्यालेरी तपाईँले पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू लेखेको छ। र इमेल मार्फत तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने त्यहाँ इमेल आइडी पनि दिएको छ, अथवा तपाईँ चाहिँ फर्म फिलअप गर्न चाहनुहुन्छ भने यहाँ आएर चाहिँ तपाईँले आफ्नो नाम, थर, email ID, phone number, CV, cover letter, त्यसदेखि पछाडि यहाँ तपाईँले मुनि टिक लगाएर यहाँ अलिकति मुनि तपाईँले एउटा क्याप्चा भर्नु भनेको छ। यो क्याप्चा भरेर यो कम्पनीबाट पनि तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ, आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ, तपाईँले चाहिँ आफ्नो सामान्य विवरणहरू राखेर यसरी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ माथि गएर तपाईँले चेक गर्नुभयो भने अरू पनि थुप्रै जबहरू त्यहाँ उपलब्ध छन्, तपाईँले चेक गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो पनि मिट कटरको रहेको छ। यदि तपाईँले चाहिँ योभन्दा अगाडि मिट कटरको कामहरू गर्नुभएको छ, बुचरको काम गर्नुभएको छ भने तपाईँले यो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा अब के के काम तपाईँले गर्नुपर्ने हुन्छ यो सम्पूर्ण डिस्क्रिप्सनहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अब कुन कुन जबहरू चाहिँ अहिलेको अवस्थामा खाली छन् भनेर चेक गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ हेरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ सबै कुराहरू तपाईँले रिड गर्नुहोला, कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू अहिलेको अवस्थामा उपलब्ध छन्। यो साइटमा आएर तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ नर्मल खालका जबहरू छन्। त्यसपछि तपाईँले जबमा ओपन गरेर तपाईँले रिड गर्नुहोला। तपाईँसँग अब त्यहाँ मागेको योग्यताहरू पुग्छ पुग्दैन, के कस्तो एक्सपिरियन्सहरू मागेको छ, के कस्तो कामहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, त्यो काम गर्न सक्नुहुन्छ सक्नुहुन्न, यी सम्पूर्ण कुराहरू त्यहाँ लेखेको हुन्छ। त्यो रिड गरेर यहाँ तपाईँलाई एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँले आफ्नो विवरणहरू राखेर आफ्नो एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँले कन्ट्री भनेको छ, त्यस्तै पछाडि तपाईँले यहाँ आफ्नो इमेल आइडी, पासवर्ड, त्यसपछि तपाईँले चाहिँ आफ्नो एज 16 वर्षभन्दा माथि हो कि होइन भनेको छ। त्यसपछि तपाईँले चाहिँ यिनै यहाँ विभिन्न कुराहरू सोधेको छ, त्यसमा तपाईँले टिक लगाएर अलिकति मुनि आएर सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले चाहिँ आयरल्यान्डको लागि यो साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यस्तै विभिन्न जबहरू यहाँ रहेका छन्, तपाईँले चाहिँ चेक गरेर कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीबाट पनि तपाईँले ट्राई गर्नुहोला, किनभने अहिलेको अवस्थामा धेरैजना साथीहरूको सिलेक्ट भइरहेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि तपाईँले विभिन्न किसिमका जबहरू चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले यतापट्टि क्याटेगोरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ, कुन चाहिँ क्याटेगोरीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, होटल अथवा एग्रिकल्चर, इन्जिनियर, त्यस्तै पछाडि कुक, सेफ, अरू विभिन्न क्याटेगोरीका यहाँ जबहरू छन्। तपाईँले जब कुन क्याटेगोरीमा जबहरू एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको क्याटेगोरी यहाँ चेक गरेर तपाईँले जबहरू सर्च गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बेकरी असिस्टेन्टको छ, त्यस्तैको पछाडि तपाईँको कुक सेफको छ। त्यस्तै पछाडि यहाँ तपाईँले चेक गर्दै जानुभयो भने यस्तै थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले चेक गरेर कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँसँग स्किल एक्सपिरियन्स छ त्यही अनुसार हेरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र कुनै एउटा जबमा तपाईँले एप्लाई गर्नुभयो भने यहाँ आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नुपऱ्यो, कभर लेटर अपलोड गर्नुपऱ्यो, त्यसपछि तपाईँले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो साइटबाट तपाईँले चेक गर्नुहोला, यहाँ थुप्रै जबहरू छन्।
त्यस्तै पछाडि तपाईँले विभिन्न क्याटेगोरीहरू चाहिँ यो कम्पनीभित्र भेट्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर चेक गर्नुहोला। सबै कुराहरू चाहिँ बुझेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सबै क्याटेगोरीका जबहरू चाहिँ यहाँ तपाईँको उपलब्ध छन्। कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले जबहरू एप्लाई गर्नुहोला, कोसिस गर्नुहोला। र यसमा तपाईँले अब कुनै एउटा जबमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ क्लिक गरेर के कस्तो योग्यताहरू हुन जरुरी छ, के के कुराहरू यहाँ लेखेको छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले रिड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यही अनुसार तपाईँले सबै कुराहरू चाहिँ रिड गरेर यहाँ आएर यसको फर्म फिलअपहरू गरेर आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले यसमा ट्राई गर्न सक्नुहुन्छ। र यो कम्पनीमा चाहिँ धेरै क्याटेगोरीका जबहरू उपलब्ध छन्। तपाईँको चाहिँ अब कुन जबमा स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अर्को रहेको छ jobsinIreland.li भन्ने रहेको छ। यो कम्पनी पनि तपाईँको अथवा यो साइटमा चाहिँ तपाईँले आयरल्यान्डमा भएका सबै जबहरू हेर्न सक्नुहुन्छ र आफ्नो इमेल मार्फत चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यो साइटभित्र तपाईँले प्रायः जसो सबै किसिमका जबहरू देख्न सक्नुहुन्छ र यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट भएको कारणले गर्दाखेरि यहाँ आएर तपाईँले यो जब क्याटेगोरीमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले कुन सेक्टरमा जबहरू एप्लाई गर्न चाहनुहुन्छ त्यही सेक्टर अनुसारको चाहिँ तपाईँले विभिन्न जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यदि तपाईँको चाहिँ स्किल एक्सपिरियन्स अलिकति कम छ भने तपाईँले चाहिँ डेरी फार्म अथवा एग्रिकल्चर सम्बन्धीका जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँ इमेल आइडी दिएको हुन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभी कभर लेटर पठाएर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो साइटबाट धेरैजना साथीहरूको चाहिँ सिलेक्ट भएर त्यहाँ पुगिसक्नु भएको छ। त्यो भएको कारणले तपाईँले पनि आफ्नो सिभी बनाएर यहाँ भएका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ जस्तै तपाईँले एग्रिकल्चर सम्बन्धीका जबहरू सर्च गर्नुभयो भने अहिलेको अवस्थामा त्यहाँ कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर तपाईँले देख्न सक्नुहुन्छ। अलिकति मुनि आइसकेपछि डेरी फार्म, पिग फार्म, त्यस्तै पछाडि तपाईँको यस्तै अरू विभिन्न जबहरू उपलब्ध छन्, हर्टिकल्चर, त्यस्तै पछाडि तपाईँको यहाँ कुक सेफ, यस्ता विभिन्न जबहरू यहाँ देख्न सक्नुहुन्छ। अब कुनै एउटा जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने त्यो जबमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले त्यहाँ जब एप्लाई गर्नको लागि इमेल आइडी दिएको हुन्छ कम्पनीको, त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट यी विभिन्न साइटहरूबाट चाहिँ तपाईँले आयरल्यान्डको लागि जबहरूमा ट्राई गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यी सबै साइटहरूको लिङ्क मुनि पाउन सक्नुहुन्छ र साथै तपाईँले अब योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू के कसरी जानुभयो भन्ने कुराहरू पनि मुनि म तपाईँलाई लिङ्क राखिदिनेछु, त्यहाँ गएर चेक गर्नुहोला। र अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईँको न्युजिल्यान्डमा पनि धेरैजना साथीहरूको सिलेक्ट भइरहेको छ र क्यानाडामा पनि विभिन्न किसिमका प्रोग्रामहरू खुलिरहेको छ। तपाईँले मेरो च्यानलमा भिजिट गरेर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।